कुरामा मुलुक केही दिन, केही हालका वर्षहरूमा पछाडि फर्किने काम भयो। यहाँ साथीहरूले सेजनकै एउटा पूर्व अध्यक्ष सायद किरणजी नै हो जस्तो लाग्छ मलाई, कि एउटा इकोनोमीलाई फ्रन्टबाट लिड गर्नुको सट्टा बिचौलियाहरूबाट निर्देशित इकोनोमी र इकोनोमीका फन्डामेन्टल्सहरूलाई ड्राइभ गर्ने वातावरण बन्यो। आजको यो लिक्विडिटीको क्रन्च, अहिलेको यो इन्भेस्टमेन्टमा देखिएको उदासीनता, थुप्रै मतलब अत्यन्तै नगरे नहुने केही पुराना फोहोरहरू सोर्नुपर्ने र केही नयाँ प्रस्ताव अत्यन्त महत्त्वपूर्ण उदा यो सेकेन्ड जेनेरेसन भनेर जुन हामी बार बार भन्ने गरेको छौँ, म पनि भन्ने गरेको छु, तपाईँले त त्यसको लागि एउटा छुट्टै स्मारिका नै निकाल्नुभयो, त्यो चाहिँ अविलम्ब निकाल्नु चाहिँ अगाडि बढाउनु पर्ने अहिलेको आवश्यकता हो। र I'm happy कि we have चाहिँ डाक्टर विश्व पौडेल जस्तो र सम्पूर्ण कुरा बुझेको, बाहिरबाट पनि भित्रबाट पनि, भनाइको मतलब विभिन्न प्राइभेट सेक्टरका अर्गनाइजेसनसँगको पनि अन्तर्क्रियाको माध्यमबाट सहकार्यको माध्यमले र अहिले चाहिँ योजना आयोगको उपाध्यक्ष बनिसक्यो सरकार। त्यस्तै गरिकन माननीय अर्थमन्त्रीज्यू जानुभयो, एउटा कोaliसनको गभर्मेन्ट हो, कोaliसनका गभर्मेन्टका आफ्नै चाहिँ चुनौतीहरू हुन्छन्, तर त्यसको बावजुद पनि म उहाँलाई कङ्ग्रेचुलेट गर्छु कि उहाँ केही बोल्ड डिसिजन्सहरू गर्न खोजिराख्नु भएको छ। त्यो बोल्ड डिसिजन गर्न सक्ने एउटा राजनीतिक चाहिँ एउटा will पावरलाई डाक्टर विश्व पौडेल जस्तो एउटा को अनुभवले यदि दोहोऱ्याउन सक्यो भने र कोaliसनका पार्टनर्सहरूको बिचमा एक प्रकारको चाहिँ सहमति, एक प्रकारको चाहिँ हो हामीले चाहिँ फेरि एकचोटि यो इकोनोमीलाई अत्यन्तै फराकिलो बनाउनु पर्दछ, फेरि एकचोटि चाहिँ खडा गरिएका चाहिँ विभिन्न प्रकारका आइरन गेट्सहरूलाई भत्काउनु पर्दछ। काम गर्ने मान्छेलाई चाहिँ केवल काममा मात्र लागिरह्यो भने पनि काम गर्न सक्ने वातावरण बनाउनु पर्दछ। र ती काम गर्न त्यस्तो यदि राज्यले चाहिँ अङ्गीकार गरेका ती खुला नीतिहरूलाई अगाडि बढाउने क्रममा कसैले त्यसलाई मिसयुज गर्छ भने त्यसलाई टेम गर्नका लागि, कन्ट्रोल गर्नका लागि ती रेगुलेटिङ एजेन्सिजहरूलाई पनि बलियो बनाउनु पर्दछ। एक दुई चाहिँ आइसोलेटेड एक्जाम्पललाई अगाडि सारेर त्यो सेक्टरकै धोका थुन्नु भनेको त्यो राज्यलाई विकासको बाटोमा अगाडि बढ्नुबाट थुन्नु। They cannot be taken as the basis. त म अहिलेको यो वर्तमान नेतृत्वलाई, सेजनलाई, जसले एकदम स्पष्टसँग अघि पनि मैले भने पहिलो चाहिँ यो रिफर्मको पक्षमा उभियो, फेरि एकचोटि म आह्वान गर्न चाहन्छु कि तपाईँहरूको अगाडि पनि ती उन्नति, ती चुनौतीहरू त्यत्तिकै गहन छन्। यसलाई एउटा नयाँ दिशा दिनका लागि यो चाहिँ कोaliसन सरकारको म फेरि दोहोऱ्याउन चाहन्छु कि अलिकति कोaliसन सरकारका आफ्नै चुनौतीहरू हुन्छन्, त्यो चुनौतीहरूलाई चिर्नका लागि कोaliसन गभर्मेन्टका केही ठाउँमा बसेका पोलिसी मेकर्सहरूको हात बलियो पार्नका लागि स्पष्टताका साथ एक भइकन तपाईँहरूले फेरि एकचोटि त्यो पुस गर्नुपर्ने आवश्यकता छ। र त्यसरी मात्रै यो सेकेन्ड जेनेरेसनको चाहिँ रिफर्म अगाडि बढ्ला भन्ने मेरो आफ्नो बुझाइ र मान्यता हो। र म तपाईँहरूलाई त्यो तपाईँहरू गर्न सकुन्, त्यो गर्न तपाईँहरू सक्षम हुनुहोस् भन्ने शुभकामना दिँदै यो 25 वर्षको अत्यन्तै सफल यात्रा भन्छु म। र म फेरि पनि दोहोऱ्याउन चाहन्छु कि आज हामी यस्तो एउटा नयाँ चाहिँ पत्रकारको जमात चाहिँ सेजनको माध्यमबाट चाहिँ राज्यका अगाडि उभिएको देख्छौँ, जो कि कन्सियस छ, आफ्नो इन्टिग्रिटीको राजनीति गर्छ, पढ्ने लेख्ने कोसिस गर्छ, इस्युजलाई बुझ्ने कोसिस गर्छ र सही कुरालाई जनताको अगाडि राख्न खोज्छ। त्यो अत्यन्तै महत्त्वपूर्ण पाटो हो। फेरि एकचोटि यो महत्त्वपूर्ण अवसरमा मलाई बोल्न दिनुभयो र बोल्न पनि अलिकति पालो मिचेरै बोल्न दिनुभयो, त्यसको लागि धन्यवाद दिँदै म यहाँबाट बिदा पनि हुन चाहन्छु।